जय मसीह, स्वागत छ तपाईँहरूलाई विशेष गरी यो प्रोफेटिक ब्लगमा। अनि आज प्रोफेट सइमन मसिह पनि सँगै हुनुहुन्छ। अनि हामी विशेष गरी भर्खरै विदेशबाट एकजना व्यक्तिले हामीलाई प्रश्न गर्नुभयो अनि त्यो विषयमा हामी छलफल गर्दैछौँ। स्वागत छ प्रिय मित्र तपाईँलाई।
धन्यवाद जयमसीह।
अब यहाँनिर अब कतिजनाको मानिसहरूको अझै पनि विचार छन्, अब येशूलाई विश्वास मात्रै गरे हुन्छ, अब मुक्ति चाहिँ विश्वासमा मात्रै हो भन्ने कुराहरू छ। तर वास्तविक येशू प्रभुले चाहिँ मेरो पिताको अनादर गर्यो भने अथवा मेरो पिताको व्यवस्थामा रहेनौ भने मुक्ति पाउँदैन, अनि येशू पन्थी बाहेक अन्य पन्थीमा लाएर मुक्ति पाउँदैन, बाटो सत्य जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताको आउन सक्दैन भन्ने कुरा छ। यसमा तपाईँको के राय छ, अलिकति जनतालाई स्पष्ट पारिदिनुहोस् न।
यस विषयमा हामीले बाइबलमा राम्रोसँगले पढ्यौँ भने खास गरी मुक्ति दिने चाहिँ पावलले हो कि यीशुले हो त, त्यो कुरालाई बुझ्नु पर्यो नि त।
आमेन, आमेन।
अब यीशु ख्रीष्टले मात्रै भन्नुभएको छ कि यूहन्ना 14:6 कि बाटो सत्य र जीवन म नै हुँ, अनि मद्वारा मात्रै स्वर्ग अथवा पिता कहाँ चाहिँ पुग्न सकिन्छ, अरू कोहीद्वारा पनि छैन भनेपछि अब यीशु ख्रीष्टले नै मुक्ति उद्धार पाउनको लागि के गर्नुपर्छ भन्दै गर्दाखेरि पिताको आज्ञाहरू पालन गर्नुपर्छ भनेर भन्नुभयो।
हजुर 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 हजुर
र प्रभु येशू ख्रीष्टले स्वयं भन्नुभयो कि म चाहिँ सबै व्यवस्थालाई रद्द गर्न होइन तर पुरा गर्न आएको हुँ भनिकन उहाँले नै भन्नुभयो।
हजुर।
अनि त्यो भन्दै गर्दाखेरि त्यसो भए हामीले चाहिँ के आज व्यवस्था पालन गर्नुपर्छ कि त कि पालन गर्नु पर्दैन त हामीले भन्दै गर्दा येशू ख्रीष्टले अब सिद्धियो भन्दै गर्दाखेरि कुन चाहिँ व्यवस्था पुरा भयो र कुन चाहिँ व्यवस्था अझै बाँकी छ भन्ने कुरालाई हामीले राम्रोसँगले हेऱ्यौँ भने जुन हामीले यीशुको अगाडि आउँदै गर्दा, परमेश्वरको अगाडि आउँदै गर्दाखेरि पहिला चाहिँ मानिसहरूले बलिदानहरू लिएर आउने गर्थ्यो होइन, त्यो सबै अब थुमा लिएर आउनु पर्थ्यो, वर्षेनी आफ्नो पापको हरेक उस अब पाप अधर्मको होइन, घरिघरि हामीले गरिरहेको दैनिक जीवनमा गरिरहेको पापको निम्ति प्रायश्चितको लागि थुमा ल्याउनु पर्थ्यो, वर्षेनी बहर ल्याउनु पर्थ्यो।
आमेन, आमेन, आमेन।
अनि त्यो गर्दै गर्दा हो यस्तो बलिदान यो थुमा ल्याउने काम चाहिँ अब मानिसलाई धेरै गाह्रो भएको कारणले स्वयं उहाँ नै परमेश्वरको थुमा भइकन आउनुभयो।
हजुर हजुर।
त्यही पाप र अधर्म, पापको प्रायश्चितको लागि अब हामीले गरेको पापको प्रायश्चितको लागि त रगत बगाउनु पर्यो। त्यो रगत बगाउनको लागि चाहिँ स्वयं यीशु ख्रीष्ट नै त्यो थुमा भइकन आउनुभयो भनिकन चाहिँ आज वचनले हामीलाई भन्छ। यूहन्नाले सबै आफ्नो चेलाहरूलाई अथवा मानिसहरूलाई देखाउँदै भन्नुभयो कि यीशु ख्रीष्टलाई यसरी देखाइकन भन्नुभयो कि उहाँ नै हुनुहुन्छ कि परमेश्वरको थुमा जसले संसारको पापलाई उठाइ लैजानुहुन्छ।
आमेन। भनेपछि थुमाबाट मात्रै मुक्ति पाउने भयो, थुमाको पन्थबाट मात्रै मुक्ति पाउने, थुमाको शिक्षाबाट मात्रै मुक्ति पाउने भयो, अन्य किसिमको चाहिँ साम्प्रदायिक विश्वासबाट मुक्ति पाउँदैन भन्न खोज्नुभएको हो।
यस, एकदम एक्ज्याक्टली कि हामीले चाहिँ अरू कुनै पनि पन्थी छैन जसमा चाहिँ हामीले मुक्ति पाउन सक्छौँ।
मतलब नाजरिन सेक्ट अथवा मुक्ति चाहिँ येशू पन्थमै छ।
तर मुक्ति भन्ने कुरा चाहिँ यीशु ख्रीष्टको वचनमै मात्रै हामीले पाउँछौँ।
हजुर, येशू ख्रीष्टको बाटोमा यसको मुक्ति।
यीशु ख्रीष्टको बाटो यीशु ख्रीष्ट नै हुनुहुन्छ।
अब हो त सिद्धान्त त धेरै प्रकारको छ। पाउलिजमले जस्तो किसिमको पाउलिन सिद्धान्तमा हामी हेर्छौँ भने अनुग्रहकै कारणले गर्दा मात्र मुक्ति पाउँछ, अनि त्यसकारण येशू त मरिसक्नुभयो, अब तिमीहरू चाहिँ मुक्तिको निम्ति धर्म गर्नु कर्म गर्ने कोसिस नगर भनिराख्दा अर्को कुरो धर्म कर्म गर्नु पनि व्यर्थ हो र पाप हो, अनुग्रहलाई लत्याउनु हो र येशू ख्रीष्टको मुक्तिको व्यर्थता हुनु हो। र अन्य कुरा भन्दा नि यसभन्दा नि अझ गहिरो कुरा चाहिँ व्यवस्थाले नै पाप गर्न उक्सायो भन्ने किसिमको यस्तो मनगढन्ते यस प्रकारको कल्पोकल्पित परमेश्वरको राज्य विरुद्धै, पिताको राज्य विरुद्धै, प्रभु येशू ख्रीष्टको सिद्धान्त विरुद्धको शिक्षा दिइरहेको छन्। यसमा चाहिँ सम्पूर्ण यहुदी विश्वासीहरूले घोर आपत्ति जनाइरहेको छ। तथापि यहाँ अहिले पनि तपाईँको चाहिँ मैले पनि आफ्नो विषयवस्तुलाई जोड्न चाहेँ। 2005 साल 2006 सालतिर म जुन बेला येशू ख्रीष्टको सुसमाचार सुनाएर हिँड्थेँ त्यो बेला मैले मुक्तिको बारेमा चाहिँ त्यतिसम्म क्लियरली बुझेको थिएन।
हजुर हजुर
त्यस कारणले मैले चाहिँ व्यवस्थाबाट भन्दा नि अनुग्रहबाटको मुक्तिलाई मैले प्रचार गरेँ। त्यो गर्दै गर्दा पनि मानिसहरूको बिचमा अझै अन्यलता आइरहेको देखेँ।
हजुर
तर अहिले आएर बुझ्दाखेरि ठ्याक्कै चाहिँ हामीले त उल्टो शिक्षा र येशू ख्रीष्टको पन्थ भन्दा नि पाउलिन, क्याल्भिनिन, प्रोटेस्टेन्ट अब चाहिँ नि लुथरन पन्थ समातेको भेटियो।
हजुर
त्यसै कारणले अब यो कुरा पनि हो, मलाई पनि तपाईँले भनेको जस्तै लाग्यो। अब अर्को कुरो चाहिँ के छ भने सम्पूर्ण रूपमा विश्वव्यापी रूपमा यहुदी विश्वासलाई पुनरुत्थान नगरेसम्म, पुनर्स्थापना नगरेसम्म कुनै पनि हालतमा दोस्रो आगमन हुँदैन। अर्को कुरो अन्तिम पुस्ता भनेको यहुदी र इजरायलै हो, इजरायल सेन्टर विश्वास नै हो।
हुँदैन। हजुर हजुर
इजरायल सेन्टर यहुदी ट्राइब, ज्युस ट्राइब जुन चुनिएको वंश होइन। अर्को कुरा 1,44,000 संख्या कुरा गरेको छ, झन् मुक्तिको कुरा 1,44,000 किन यति थोरैमा लेखियो त भनेपछि येशू मार्फतबाट आउनुपर्ने पिताको व्यवस्था अनुसार हुनुपर्ने भएकोले नै त्यो मुक्ति चाहिँ नाजरिन अथवा मसियापन्थीमै छ र अन्य किसिमको पन्थमा गयो भने त्यो बाटो सत्य जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताका आउन सक्दैन भन्ने कुरामा लत्याउने पनि हो।
हजुर
र दोस्रो कुरालाई बुझ्दै गर्दाखेरि तपाईँले तुलनात्मक रूपमा अध्ययन गरिराख्नु भएको पनि होला, त्यसमा चाहिँ तपाईँले जहाँ पनि तपाईँले हेर्नुभयो भने चाहिँ यहाँनिर प्रकाशको पुस्तकको विरुद्धमा छ रोमीको पुस्तक, याकुबको पुस्तकको विरुद्धमा छ रोमीको पुस्तक, चाहिँ गस्पल बुक्स 5 पुस्तकको विरुद्धमा छ, 5वटा सुसमाचारको पुस्तकको विरुद्धमा छ रोमीको पुस्तक।
हजुर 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 हजुर
आज यसो भन्दै गर्दाखेरि अझ अहिले साम्प्रदायिक रूपमा दङ्गा फैलाएर अन्य भाषा आगमवाणी समेत नमान्ने विश्वासी र सम्प्रदाय यस प्रकारले बढिरहेको र चौतर्फी रूपमा अभिषेक जस्ता कुरालाई एउटा क्रिटिकल कुरालाई पनि विरोध गरेर समाजमा ट्रोल बनाउने, आगमवक्तालाई ढुङ्गामुढा गर्ने र सामाजिक सञ्जाल मार्फतबाट प्रोफेटिक शिक्षालाई विरोध गर्ने तर्क आइरहेको छ।
हजुर
परमेश्वरको तर्फबाट बोल्ने प्रोफेटकै विरुद्ध बोल्नेहरूको निम्ति न्याय के होला, बाइबलमा के लेखिएको छ त्यस्तो कुरा के तपाईँले येशू ख्रिस्ट पछाडि केही मुक्ति को लागि लड्ने अर्को मसिहहरू आउनेछन् जसले येशू ख्रिस्टले जस्तै पिताको आज्ञा पालन गर्नको निम्ति र व्यवस्था आगमवाणी र चाहिँ नि तपाईँको बुद्धिमानी मानिसहरू जसले व्यवस्थाको ओकालत गर्नेछ र आगमवाणीको ओकालत गर्नेछ भन्ने कुरा तपाईँले के मत्तीको पुस्तकमा 23तिर 24तिर 27तिर त्यस्तो केही पाउनुभयो?
एकदम। मैले बाइबल अध्ययन गर्दै गर्दाखेरि जब हामीले मत्तीको पुस्तकलाई नै राम्रो, येशू ख्रीष्टको शिक्षालाई नै राम्रोसँगले हेऱ्यौँ भने जुन परमेश्वर येशू ख्रीष्टले हामीलाई दिनुभएको आज्ञाहरू छ अथवा परमेश्वर पिताद्वारै आएको आज्ञाहरू नै येशू ख्रीष्टले वर्णन गर्नुभएको छ।
हजुर। आमेन, आमेन, आमेन,
भनेपछि आजको दिनहरूमा चाहिँ यो जुन हामीले मत्तीको पुस्तक 23 अध्यायतिर हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ राम्रोसँगले हेऱ्यौँ भने आज हामी कतिचोटि नहेरेको कारणले नबुझेको हो नि त, तर हामीले त्यहाँ हेऱ्यौँ भने चाहिँ के भनेको छ भने येशू ख्रीष्टले नै स्वयं आफैले भन्नुभयो कि शास्त्रीहरूलाई धिक्कार भन्दै गर्दाखेरि त्यस पछाडि म अब जस्तै अगमवक्ताहरू है, म जस्तै अगमवक्ताहरू पठाउँछु, शास्त्रीहरू पठाउँछु जसले चाहिँ सत्य कुरा बोल्दछ, तर तिमीहरूले चाहिँ तिनीहरूलाई ढुङ्गाले हान्नेछौ, जेलखानामा हाल्नेछौ भन्दै गर्दाखेरि येशू ख्रीष्टको शिक्षालाई चाहिँ जब हामी मानिसहरूको बिचमा पुर्याउँछौँ त्यतिखेर चाहिँ हामी सताइन्छौँ, जहिले पनि सताइन्छ।
आमेन, आमेन। हजुर, हजुर, हजुर,
जुनै ठाउँमा हेर्यो भने अगाडिको अगमवक्ताहरूले जुन परमेश्वरद्वारा जुन कुराहरू बोल्नु भएको थियो, जुन कुराहरू सुन्नु भएको थियो, त्यही कुराहरू बोल्दै गर्दाखेरि चाहिँ उनीहरूलाई हरेक मानिसले ढुङ्गा हानेर मारेको कुराहरू छ।
हजुर,
अनि जेलखानामा हालेको, त्यसपछि इनारभित्र हालेको, यर्मिया अगमवक्तालाई इनारभित्र हालेको, खाल्डोमा हालेको कुराहरू छ। अनि यो कुरालाई अहिले मैले रियलाइज गर्दै गर्दाखेरि, पढ्दै गर्दाखेरि, याद गर्दै गर्दाखेरि चाहिँ अबको अन्तिम पुस्ता चाहिँ यो समय चाहिँ यति साह्रो छिटो गइरहेको छ कि यूहन्नाको समयदेखि यता चाहिँ यति साह्रो परमेश्वरको राज्य चाहिँ यति साह्रो जोडले बढिरहेको छ, तर त्यो जोडले बढिरहेको राज्यलाई चाहिँ पक्रिने व्यक्तिहरू चाहिँ एकदमै थोरै छ।
आमेन,
तर जसले चाहिँ त्यसलाई बल जफतीसँगले राम्रोसँग बुझेर च्याप्पै पक्रिन्छ तिनीहरूले चाहिँ ठिक कुराहरू बोल्न सक्छ। त्यस कारणले मत्तीको पुस्तक 23 अध्यायको 34 पदतिर हामीले हेऱ्यौँ भने चाहिँ यसरी लेखेको छ कि यसकारण हेर, म तिमीहरू कहाँ भविष्यवक्ता, बुद्धिमान मानिस र शास्त्रीहरू पठाउँछु, अनि ती मध्ये कतिलाई तिमीहरूले मार्नेछौ र क्रुसमा टाँग्नेछौ, अनि ती मध्ये कतिलाई तिमीहरूले आफ्नो सभाघरहरूमा कोरा लगाउनेछौ र एक सहरदेखि अर्को सहरसम्म सताउनेछौ भनिकन लेखेको छ।
आमेन। हालेलुया, हालेलुया। वाउ,
अनि यो कुरालाई पढ्दै गर्दाखेरि दानियलको पुस्तक 10 अध्यायतिर हामीले हेऱ्यौँ भने 11 अध्यायको 36 पद समथिङ त्यहाँतिर हामीले हेऱ्यौँ भने चाहिँ अब अन्तिम समयमा चाहिँ कस्तो व्यक्तिहरू खडा हुन्छन् भन्ने नि त्यहाँ भनेको छ कि अन्तिम समयमा चाहिँ परमेश्वरको यस्तो शक्तिशाली परमेश्वरलाई चिन्ने व्यक्तिहरू खडा हुनेछन्।
हजुर, आमेन,
अनि उनीहरूले चाहिँ के भन्छ, यस्तो बहादुरी गर्नेछन् कि हाम्रो आफ्नो परमेश्वरलाई देख्नेछन् भनिकन भनेको छ। अनि त्यहाँ चाहिँ त्यतिखेर चाहिँ कस्तो हुन्छ भने मानिसहरूले चाहिँ अब धेरै यो चाप्लुसी चिल्लो घसाइ अब अनुग्रहद्वारा भन्यो, यसद्वारा पो भन्यो भन्ने जस कुन कुरामा चाहिँ मुक्ति छ भन्ने कुराहरूमा चाहिँ मानिसहरूलाई चाहिँ के हुन्छ अरे, दुष्टले चाहिँ यति सारा चिप्लो घसाइद्वारा धर्मी जनहरूलाई पनि पछाडि हटाउनेछ अथवा लड्ने अथवा त्यसबाट भ्रम सृजना गर्ने कुराहरू भनिएको छ।
आमेन, आमेन। हजुर, हजुर।
तर जसले चाहिँ परमेश्वरलाई, आफ्नो परमेश्वरलाई चिन्छ, तिनीहरूले चाहिँ बहादुरी गर्नेछ र धेरैले शिक्षाहरू पनि दिनेछन् भनिकन लेखिएको छ। त्यसकारण यो पुस्ता चाहिँ अब परमेश्वरलाई चिन्ने पुस्ता अनि परमेश्वरको व्यवस्थालाई मनन गर्ने पुस्ता र फेरि पनि पुनर्स्थापित गर्ने पुस्ता अबको दिनमा जन्मिने वाला छ।
हालेलुया, वाउ,
त्यसकारण आज हामी यो कुरालाई बुझेनौँ भने चाहिँ हामी भ्रममा पर्छौँ, तर यो कुरालाई आज बुझ्यौँ भने चाहिँ हामी बहादुरी गर्ने समय आएको छ प्रियहरू, होइन हो कि होइन?
आमेन,
त्यसकारण आज हामीले बहादुरी गर्नको निम्ति चाहिँ त्यो समय आएको छ। अनि हनोकको पुस्तकलाई हामीले हेऱ्यौँ भने जो चाहिँ 300 वर्षसम्म साथसाथ परमेश्वरको साथसाथ हिँड्ने व्यक्ति, जसको पुस्तकमा चाहिँ परमेश्वरले जुन कुराहरू पृथ्वीमा गर्नुहुन्छ त्यो कुरा एक्ज्याक्टली लेखिएको छ के।
आमेन, वाउ, आमेन। के मत्तीको पुस्तक र प्रकाशको पुस्तकसँग हनोकको पुस्तकमा लेखिएको अगमवाणी मिल्दछ?
तर त्यो एकदम एकदम ठ्याक्कै मिल्छ। हामीले ठ्याक्कै पढेर हामीले हनोकको पुस्तक हेऱ्यौँ भने चाहिँ हनोकको पुस्तकले भन्छ कि हनोकको पुस्तकको कतिवटा वचनहरूमा चाहिँ नि परमेश्वरको व्यवस्थालाई यति सारा मानिसले उल्लङ्घन गर्यो कि 12 प्रेरितहरूद्वारा पनि अझै धेरै व्यवस्थालाई उल्लङ्घन भएको कुराहरू हामी पाउँछौँ।
हजुर।
कुनै पनि गोठालोले राम्रोसँग के भन्छ अरे परमेश्वरको व्यवस्थालाई पुरा गरेको हामी पाउँदैन। मैले त्यो कुरालाई थाहा गरेँ। तर जब अन्तिम समयमा चाहिँ के हो, अन्तिम समयमा चाहिँ त्यो थुमाहरू देखा पर्नेछ, जुन थुमाहरूले चाहिँ ठुलो थुमाहरूलाई पुकार्नेछ अरे के हो, पुकार्नेछ।
आमेन, आमेन, हालेलुया। ज्यू ज्यू ज्यू, हालेलुया, वाउ। यसको मतलब त प्रभु येशू ख्रीष्टको एउटा स्पिरिचुअल क्लोन जुन आत्मामा चाहिँ पितासँग मिलिसक्नुभयो, अब दोस्रो मसिहाहरू येशू ख्रीष्ट जस्तै भएर जिउने अनुयायी होइन, येशू ख्रीष्टकै पन्थामा हिँड्ने भन्नु खोज्नुभएको हो।
यस, अब चाहिँ येशू ख्रीष्टले जे जे गर्नुभयो त्यही त्यही हामीले गर्नुपर्छ भन्ने कुरालाई हामी यो कुरालाई घोषणा गर्नुपर्छ।
त्यही त्यही गर्ने। हालेलुया, हालेलुया। हामी सक्दैनौँ, हामी मानव हौँ, हामी पाप नै गरिरहौँ अथवा प्रभुले क्षमा दिइहाल्नुहुन्छ नि भन्ने यो सिद्धान्त व्यर्थै भयो।
त्यसकारण
किनभने येशू ख्रीष्टको सिद्धान्त अनुसार म जस्तै साँगुरो बाटो भएर जाऊ अथवा सन्दुकी फरसी जस्तै गएर व्रत भएर तिमीहरू चाहिँ नि त्यो एकदमै ढोङ्गी टाइपको विश्वासी भएन भने स्वर्गमा प्रवेश समेत पाउँदैन भनेको छ।
अब हजुर ढोङ्गी टाइपको त कुरै छोडिदियोस्, तिनीहरूभन्दा पनि माथि अझै ठुलो लेभलसम्म पुगेन भने तिमीले कुनै रीतिले पनि परमेश्वरको राज्यलाई देख्ने छैनौ भनिकन भनिसकेपछि हामीले के शास्त्री र फरिसीलाई जित्नु पर्दैन र?
अझ माथिल्लो लेभल देख्नै छैन। हालेलुया। अब ती त्यस भए मानव निर्मित पाउलिन, क्याल्भिन अथवा एउटा प्रतिवादी सिद्धान्तको फलो गर्ने कि मसिहाको चाहिँ यो मत्तीको पुस्तक फलो गर्ने, हामीमा चाहिँ जनता माझमा यो कुरा जान्न चाहन्छन् प्रोफेटजी।
हजुर, अब मुक्ति चाहिँ कसले दिएको भन्नु न, पावलले दिएको कि?
येशू प्रभुले दिनुभएको।
हो, त्यसो भए येशू ख्रीष्टले जे भनेछ त्यो चाहिँ पछ्याउने हो नि त।
हालेलुया।
किन चाहिँ अरू पावललाई पछ्याउनु पर्यो, उसलाई पछ्याउनु पर्यो भन्?
भन्न खोज्नु भएको येशू ख्रीष्ट चाहिँ जीवित हुँदा कहिले पनि व्यवस्था भङ्ग गर अब व्यवस्था सिद्धियो भन्नु भएन,
सिद्धियो, सबै तिमीहरूले पुरा गर्नु पर्दैन भनिकन कहीँ पनि लेखिएको छैन।
लेखेको छैन। तर न्यारेट गर्ने पावलिन शिक्षाले चाहिँ अब व्यवस्था भङ्ग गरे हुन्छ, येशू ख्रीष्टले भन्नुभएको थियो मलाई मनमा नै, हृदयमै अथवा सपनामा, यस प्रकारले रङ इन्टरप्रेट भएको जस्तो देखियो।
रङ इन्टरप्रेट एकदमै धेरै रङ इन्टरप्रेट भएको छ कि यति सारा भयो कि परमेश्वरको कुराहरू आज हामीले त्यही भएर बुझ्नै सकेन।
वाउ।
अनुग्रहद्वारा भन्यो, विश्वास गरेपछि ऊ ए स्वर्ग गइन्छ भन्यो, अह विश्वासद्वारा, विश्वास मैले येशू ख्रीष्टलाई विश्वास गरेँ म स्वर्ग जान्छु, अह त्यसरी हुँदैन रहेछ।
कतिपय अवस्थामा हजुर उग्र अनुग्रहवादको शिक्षाले आज चर्च जाऊ, प्रभु येशू ख्रीष्ट चाहिँ मुक्ति दिने प्रभु हो, त्यसकारण पाप क्षमा गर्ने प्रभु हो, मानिसले चाहिँ धर्मी बन्न सक्दैन, त्यसकारण पापमै रहे पनि क्षमा दिनुहुन्छ, यौनलाई पनि पापको रूपमा लिनु हुँदैन भन्ने सिद्धान्तहरू सिकाएर चाहिँ के यो परमेश्वरको राज्य विरुद्ध छ?
यो त एकदमै परमेश्वरको राज्य विरुद्ध भइ नै भएकै हो नि त्यो त, किनभने परमेश्वरको व्यवस्था नै त्यहाँ यो त पनि के भन्छ अरे पुनर्स्थापित भएको देख्दैन, अथवा त्यो पालनै भएको देखिँदैन भने परमेश्वरको व्यवस्थाको विरुद्धमा हिँड्नु त कति ठुलो।
हजुर,
अब के भन्छ यूहन्नाले भनेको छ कि के भन्छ पाप भनेको के हो अरे, व्यवस्था भङ्ग, अथवा व्यवस्थालाई हामीले अलिकति नराम्रो तरिकाले सानो व्यवस्था नै हामीले पुरा गर्नु चाहेनौँ भने त्यो नै सबैभन्दा ठुलो पाप हुन्छ भनिकन येशू ख्रीष्टले भन्नुभएको छ।
हजुर, हजुर,
येशू ख्रीष्टको वचनमा त्यो कुरा लेखिएको छ। त्यस कारणले हामीले अन्तिम समयमा हेऱ्यौँ भने चाहिँ कि सबै प्रभुको जनहरूले अथवा प्रेरितहरूले जो येशू ख्रीष्टको चेलाहरू हुनुहुन्थ्यो उनीहरूले नै खुद व्यवस्थाको पालना गरेको छ भने अनि व्यवस्थालाई पुरा गरेको कुराहरू पाउँछौँ भने उनीहरूले विश्वासद्वारा मात्रै होइन तर हामीले काम पनि गर्नुपर्छ, विश्वासद्वारा आज्ञा पनि पुरा पालन गर्नुपर्छ भन्ने कुरालाई दिएको छ।
हजुर हजुर हजुर
अनि त्यो कुरालाई लेखिएको कारणले अनि आज हामीले त्यो व्यवस्थालाई पुरा गर्दैनौँ भने त अनुग्रहले मात्रै हामीलाई मुक्ति दिन्छ भने त हामी त के न के को भइहाल्यो नि। अब के पछि गएर अनि व्यवस्था तैँले व्यवस्था अब अन्तिम समयमा चाहिँ कस्तो हुन्छ भने 1000 वर्षको राज्य आउँछ नि, 1000 वर्षको राज्यमा आउँदै गर्दाखेरि पनि त्यही व्यवस्थालाई येशू ख्रीष्टले सिकाउनुहुन्छ भन्ने कुरालाई गर्नुभएको छ।
हजुर हजुर। प्रभुले त्यो व्यवस्थाको बारेमा के भन्नुभएको छ केही बताइदिनु न।
अनि येशू ख्रीष्टले के भन्नुभयो भने म चाहिँ व्यवस्था अथवा भविष्यवक्तालाई रद्द गर्न आएको हुँ भन्ने नसम्झ, नसम्झ है, नसम्झ, म रद्द गर्न होइन तर पुरा गर्न आएको हुँ भनिकन मत्तीको पुस्तक 5 अध्यायको 17 पदले भन्दछ भने कि किनकि म तिमीहरूलाई साँचो भन्दछु, जबसम्म आकाश र पृथ्वी बितेर जाँदैन तबसम्म।
वाउ, हालेलुया, वाउ वाउ वाउ, आमेन आमेन। भन्नु मतलब उहाँ मर्ने बित्तिकै व्यवस्था सिक्दैन?
उहाँ मर्नु त के भन्छ, आकाश र पृथ्वी बित्यो त, बितेको त छैन नि त।
छैन, त्यो त छैन, अझै बाँकी छ।
आकाश र पृथ्वी बित्नु पर्यो नि त व्यवस्था रद्द हुनुको लागि त, पुरा हुनुको लागि त।
वाउ, हालेलुया
त्यस कारणले आज हामीले पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट हामी थाहा गर्न सक्छौँ कि आज हामीले व्यवस्थालाई पालन गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ आउँछ।
हालेलुया, आमेन
अनि यो व्यवस्थालाई पालन गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ किन चाहिँ पालन गर्नुपर्छ भन्दा येशू ख्रीष्टले कि त्यसलाई पुरा गर्नुभयो अथवा त्यसलाई पालन गरेर देखाउनु भयो। अब चाहिँ हामी कसरी हामीले व्यवस्थालाई पुरा गर्न सक्छौँ भन्दाखेरि येशू जस्तै भएर अब हामीले पाप गरिहाल्यौँ
आमेन। येशू जस्तै भएर, येशूको मित्र भएर,
भने पनि येशू ख्रीष्ट हुनुहुन्छ नि त त्यो व्यवस्था पुरा गर्नको लागि हाम्रो पापलाई क्षमा गर्ने त।
आमेन
अनि त्यो पाप क्षमा भइसकेपछि त फेरि हामी सिद्धतामा गयौँ, सिद्धतामा गएपछि त व्यवस्था त पुरा गर्नै पर्यो।
आमेन आमेन आमेन
अनि त्यस कारणले कसरी चाहिँ हामीले व्यवस्थालाई पुरा गर्न सक्छौँ भने येशू ख्रीष्टको रगतद्वारा चाहिँ हामी त्यो कुरालाई पुरा गर्न सक्छौँ।
आमेन
अनि आज मैले व्यवस्था पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ केबाट प्रमाणित हुन्छ भने जब म प्रभुको आज्ञालाई पालन गर्छु अनि त्यसपछि म व्यवस्थालाई पनि पुरा गर्न सक्छु भन्ने कुरालाई लेखिन्छ।
आमेन आमेन आमेन, हालेलुया।
त्यो जबसम्म येशू ख्रीष्ट आउनु भएन तबसम्म चाहिँ व्यवस्था पुरा किन भएन भन्दाखेरि त्यहाँ पाप क्षमा गर्ने कुरा नै अब थुमाको रगतद्वारा मात्रै थियो। तर येशू ख्रीष्ट नै त्यो थुमा भएर आउनु भइसकेपछि त हामीले पाप गर्यौँ भने पनि हामीले गरेको पापहरूलाई येशू ख्रीष्टले क्षमा गर्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ हामी सिद्धतामा गएर चाहिँ त्यो व्यवस्थालाई पुरा गर्न सक्छौँ नि त। त्यो कुरा चाहिँ लेखिएको छ। त्यो कुरालाई त्यस कारणले येशू ख्रीष्टले स्वयंले भन्नुभयो कि यसै कारण जसले सबैभन्दा साना र ती आज्ञाहरूमध्ये एउटालाई भङ्ग गर्ला, सानो मध्ये एउटा बिन्दु भन्ने कुरालाई पनि हुन्छ है त्यो चाहिँ।
आमेन। वाउ वाउ
अनि त्यो गर्ला मानिसहरूलाई त्यस्तै सिकाउला है, त्यस्तै सिकाउला, व्यवस्था अब छैन रद्द भयो भनेर जसले सिकाउँछ है, तर त्यो चाहिँ स्वर्गको राज्यमा के हुन्छ अरे सबैभन्दा सानो
वाउ, हालेलुया। हा हा। यो भन्दै गर्दा रोमीको पुस्तक योसँग बाझियो होइन त?
एकदमै बाँच्यो
रोमीको पुस्तक प्रभु येशू ख्रीष्टको सिद्धान्त विरुद्धमा भयो, परमेश्वरको राज्य विरुद्धमा भयो।
विरुद्धमा नै ठ्याक्कै त्यही नै देखिएको छ नि। परमेश्वरको राज्यको विरुद्धमा अथवा परमेश्वरको व्यवस्थाको विरुद्धमा भएपछि परमेश्वरको राज्यको विरुद्धमा भइहाल्यो नि, होइन र?
हजुर हजुर,
त्यस कारणले यो कुरालाई हामीले बुझ्यौँ भने चाहिँ हामीले यीशु ख्रीष्टले भन्नुभएको यो कुरालाई राम्रोसँग बुझ्यौँ भने चाहिँ त्यो चाहिँ ठुलो कहलाइनेछ जसले चाहिँ तिनलाई पालन गर्ला र सिकाउला। यो सानोभन्दा सानो आज्ञालाई पालन गर्नु र सिकाउनु चाहिँ हाम्रो निम्ति ठुलो जिम्मेवारी आएको छ। अनि उही नै स्वर्गको राज्यमा महान कहलाइनेछ भन्ने कुरा यीशु ख्रीष्ट स्वयंले भन्नुभएको छ भने आज
हालेलुया, आमेन,
कुन चाहिँ हो त? कि त कि उसले नै व्यवस्था बनाउनु पर्यो,
हालेलुया हालेलुया। कि नयाँ व्यवस्था स्थापित हुनु पर्यो,
कि त उसले नै त्यो व्यवस्थालाई के ऊ आफै बन्नु। व्यवस्था रद्द भनेको चाहिँ नि, व्यवस्था रद्द गर्ने व्यक्ति भनेको चाहिँ को हुनुपर्छ भन्ने नि, जसले चाहिँ व्यवस्थालाई बनाउनु सक्छ।
बनाएको छ। वाउ, हालेलुया।
उसैले रद्द भयो भन्यो भने चाहिँ त्यो अधिकार त पितासँग मात्रै छ।
पितासँग मात्र त्यो अधिकार छ कि जस्तो। हा, हालेलुया,
त्यस कारणले ऊ जसले व्यवस्था बनायो त्यही व्यक्तिले मात्रै व्यवस्था रद्द गर्न सक्छ।
हाँ हाँ,
तर हामी जो व्यवस्थालाई एउटा हामी कपाल एउटा कपाल त सेतो बनाउन नसक्ने व्यक्ति, उमार्नै नसक्ने व्यक्तिले कसरी व्यवस्था रद्द गर्न सक्छौ?
यस,
सक्दै सक्दैनौ नि।
Wow wow wow, हालेलुया,
तर स्वर्ग र पृथ्वी जबसम्म बितेर जाँदैन तबसम्म व्यवस्था त रहिरहन्छ।
आमेन, हालेलुया,
त्यो त तिमीले जीवनभरि नै, तिमी जबसम्म पृथ्वीमा रहन्छौ तबसम्म नै तिमीले पालन गर्नुपर्छ भनी दिएको हो नि त व्यवस्था त। अनि त्यो कसरी त्यत्तिकै रद्द हुन सक्छ र?
आमेन, आमेन,
त्यसकारण आज यो व्यवस्थाको पुनर्स्थापित हुनुपर्छ भनिकन हामी मलाकीको पुस्तक 4 अध्यायलाई राम्रोसँग बुझ्न सक्छौँ।
हालेलुया।
4:4 अथवा 5 पदले अन्तिम पुस्ताले यस यस
भनेपछि अन्तिम पुस्ताले, नयाँ आगमवक्ताहरूले येशू ख्रीष्टले जस्तै शिक्षा दिएर, तर येशू ख्रीष्ट चाहिँ होइन, येशू ख्रीष्टको मित्रको रूपमा, येशू ख्रीष्टको चाहिँ फलोवर्सको रूपमा, अनुयायी मात्र नभएर येशू ख्रीष्ट जसै नुन झैँ ज्योति झैँ चम्किने शिक्षामा, अथवा यूहन्ना 14:12 पद अनुसार चाहिँ तिमीहरूले मैले भन्दा पनि ठुलो आश्चर्य कर्म गर्नेछौ र तिमीहरूले मेरो नाम राख्नेछौ भनेर प्रभु येशू ख्रीष्टले भनेको अनुसार।
यस हजुर हजुर एकदम ज्योति आमेन आमेन। यो कुरा चाहिँ लेखेको एकदम। अनि के भनेको छ भने मलाकीको 4:4 के भन्छ भने मेरो दास मोशाको त्यो व्यवस्था अर्थात् ती विधिहरू, विधान, विधिहरू र नियमहरू भन्ने कुरा चाहिँ लेखेको छ।
हालेलुया,
नियमहरू भनेको चाहिँ न्यायहरूको, न्याय वचनहरू तिमीहरू सम्झना गर, जो मैले समस्त इजरायलका निम्ति होरेबमा उसलाई आज्ञा गरे।
आमेन, हालेलुया,
कसलाई? मोशालाई आज्ञा गरे भनिकन प्रभुले भन्नुहुन्छ।
हालेलुया।
अनि हेर, परमप्रभुको त्यस महान र भयानक दिन आउनुभन्दा, महान र भयानक दिन आउनु त बाँकी छ नि, होइन र?
दोस्रो आगमनभन्दा अगाडि होइन?
हजुर।
हजुर,
अब पहिलो आगमन त महान र भयानक त थिएन, होइन?
थिएन, म त शान्तिप्रिय भयो।
त्यहाँ त अनुग्रह एकदम शान्तिप्रिय थियो, तर त्यहाँ त कोही पनि टिक्न सक्दैन भनेको छ नि त महान आगमनमा त त्यहाँ कोही पनि टिक्न सक्दैन भनिकन लेखिएको छ।
हजुर, आगो झर्ने बेलामा
त्यस कारणले त्यो कुरा आउनुभन्दा त्यो दिन कसैको लागि, हाम्रो लागि, अब जसले प्रभु येशू ख्रीष्टको फलो गर्छ है, उहाँलाई पछ्याउँछ, उहाँको शिक्षालाई ग्रहण गर्छ, उहाँको निम्ति चाहिँ के हुन्छ भने महान दिन कहलाइनेछ, रमाहटको दिन कहलाइनेछ।
ज्यू। हालेलुया, आमेन, हालेलुया,
तर जसले व्यवस्थालाई उल्लङ्घन गर्छ त्यसको निम्ति चाहिँ भयानक दिन हुनेछ फेरि।
वाउ
त्यस कारणले यो दिन आउनुभन्दा अगाडि चाहिँ के गर, तिमीहरूले परमेश्वरको व्यवस्थालाई फेरि सम्झना गर, भन्नुको मतलब त्यसलाई पुनर्स्थापित गर भन्ने कुरा हो नि त।
वाउ वाउ, हालेलुया, पश्चात, आमेन, हालेलुया,
त्यस कारणले यो कुरालाई हामीले बुझेनौँ भने चाहिँ धेरै गाह्रो छ प्रियहरू। तर हामीले बुझ्यौँ भने चाहिँ एकदमै परमेश्वरको आशिषलाई हामी देख्न सक्छौँ, परमेश्वरको अधिकारलाई हामी देख्न सक्छौँ।
आमेन,
अनि येशू ख्रीष्ट जस्तै, येशू ख्रीष्टले जे गर्नुभयो त्योभन्दा पनि ठुलो काम गर्ने हामीलाई अधिकार दिनुभएको छ येशू ख्रीष्टले।
हालेलुया। किनभने येशू ख्रीष्टको नाउँ उचाल्नको लागि, हालेलुया, मसिह नाउँको खातिर किन पितामा उहाँ गइराख्नु भएको छ।
आमेन, हालेलुया, आमेन, यस,
त्यसकारण धन्यवाद छ प्रिय मित्रहरू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ प्रोफेटिक ब्लग, यहाँनिर प्रोफेट साइमन मसिहको साथमा हामी यसै पनि व्यवस्था र आगमवक्ताको वकालतको क्रममा छौँ। फेरि पनि अर्को एपिसोडमा यस्तै यस्तै विषयवस्तु लिएर आउनेछौँ। तबसम्मको लागि चाहिँ यहाँनिर आउनुभएका हाम्रो आदरणीय गेस्ट प्रोफेट साइमन मसिहको साथमा म प्रोफेट एनोक मसिह पनि बिदा चाहन्छु। तबसम्मको लागि शान्तिप्रिय ढङ्गले बस्नुहोला। जय मसीह, सालम, धन्यवाद।
जय मसीह, शालोम।